मानौ सहकारी ठगी एउटा फिल्म हो भने यसका पात्रहरू हुन् रवि लामिछाने, गगन थापा, सूर्य थापा, रमेश लेखक, बसन्त बहादुर कुँवर, केपी ओली र प्रचण्डहरू। चलचित्रको मुख्य भूमिका वा नायकका रूपमा रवि लामिछाने छन्। गगन थापाको मुख्य भूमिका प्रतिद्वन्दी खलपात्रका रूपमा छ। तर अहिले गगनको भूमिका सकिएपछि सूर्य थापा पर्दामा छन्, किनकि उनकै स्क्रिप्ट अनुसार चलचित्र मञ्चन भइरहेको आरोप नायक रवि लामिछानेले लगाइरहेका छन्। अब विषयतर्फ केन्द्रित बनौं। बिहिबार पोखरा अदालतको इजलासमा उभिएका रविले न्यायाधीशका अघि रिहाईको चित्कार गर्दै आफूलाई छोड्न याचना गरे। आफू सहकारी ठग नभएको, मात्र सूर्य थापाको स्क्रिप्टमा एक्टिङ गरिरहेको दावी गरे। उनले भने, श्रीमान मलाई छोडिदिनुहोस्, यो सूर्य थापाद्वारा योजनाबद्ध लेखिएको कथा हो। यहाँ यहाँ पुर्याइन्छ, पाँचै जिल्ला घुमाइन्छ, संगठित अपराध र सम्पत्ति शुद्धिकरण आकर्षित हुन्छ भनेर उहाँले मिडियामा भन्दै हिँड्नु भएको थियो। त्यही स्क्रिप्ट अनुसार अहिले छायाङ्कन भइरहेको छ, अहिले मध्यान्तर भएको छ। यो सबै लेखक सूर्य थापाको करतुत हो, रविले न्यायाधीशका अघि भनेको भन्दै सार्वजनिक भएको छ। लगत्तै भोलिपल्ट सूर्य थापाले समेत जवाफ दिएका छन्। उनले भनेका छन्, क्लिन चिटको भ्रम र प्रतिशोधको नाममा कपटपूर्ण नाटकसँगै मेरा विरुद्धको हेट क्याम्पियन र गाली गलोच 5 जिल्ला पुगेर पोखरा फर्केपछि अदालत समक्ष छताछुल्ल पोखिएछ। समितिको प्रतिवेदन सभापति सहित सातैजना सदस्यको सर्वसम्मतिले पारित साझा स्क्रिप्ट रहेको तथ्य जगजाहेर नै छ। तथ्य तर्क र आधार नभएपछि मान्छेले गाली गलोचको सहारा लिन्छ। तर यी दुवैलाई फर्किएर हेर्दा रवि लामिछाने जोडिएका 5 सहकारी सहित 40 सहकारीको अनुसन्धान गर्न गठित संसदीय समितिको सभापति सूर्य थापा हुन्, जो एमालेको सांसद समेत हुन्। उनैले हिजो प्रतिवेदन सार्वजनिक गर्दै रवि लामिछानेको सहकारी ठगीमा संलग्नता देखिएन, प्रमाण पनि भेटिएन, तर सहकारी ठगेर जीबी राईले गोर्खा मिडियामा ल्याएको रकम प्रयोगमा मात्रै भूमिका देखियो भनेका थिए।
त्यो लिएको तथ्य हामीले प्राप्त गर्न सकेनौँ।
उनकै यही भनाइ र सार्वजनिक प्रतिवेदनलाई आधार बनाएर रवि र रासोपाले क्लिन चिट पाएको दावी गरेका थिए। त्यसपछि पनि रविले सूर्य थापाको प्रशंसा गर्दै उनले गजब प्रतिवेदन तयार पारेको र आफूले अब सफाई पाएको बताएका थिए।
त्यो बेग्लै कुरा हो। प्रमाण भने कस्तो हुँदो रहेछ भन्नेहरू त बाहिर आयो नि। अब प्रमाण भने के रहेछ त? सहकारीमा पैसा कसरी लिँदो रहेछ, ऋण लिने को रहेछ, ऋण लिँदा निवेदन दिएको प्रमाण छ भन्दाखेरि प्रमाण कस्तो हुने रहेछ भन्ने कुरा त घगडान घगडान नेताहरू देखियो नि त विभिन्न राजनीतिक दलका। सहकारी ठगीमा मेरो संलग्नता नभएको कुरा स्पष्ट भएको छ, पुष्टि भएको छ।
तर अहिले रविको निष्कर्ष संसदीय समितिको प्रतिवेदनकै कारण आफू फसेको भन्ने छ। गगन थापा सहितका काङ्ग्रेस नेताहरूको संसद अवरोध हुँदैन थियो भने, उनीहरूको माग अनुसार नै संसदीय समिति बन्दैन थियो भने, त्यसको सभापति सूर्य थापा बन्दैन थिए भने र प्रतिवेदन आउँदैन थियो भने आफूमाथि यो तहको अनुसन्धान हुँदैन थियो भन्ने बुझाइकै कारण अहिले उनी सूर्य थापामाथि केन्द्रित बनेका छन्। बिहिबार इजलासमा उतारिएको आक्रोश पनि त्यसैको पटाक्षेप हो। सबैभन्दा ठूलो कुरा अहिले सूर्य थापाकै बोली फेरिएको छ। रविको प्रमाण भेटिएन भन्ने पनि यिनै हुन्। जब त्यही आधारमा रवि र रासोपाका नेताहरूले क्लिन चिट पाएको दावी गर्न थाले, त्यसपछि कारबाही सिफारिसलाई क्लिन चिट भन्दै उफ्रिने पनि यिनै हुन्।
जान्नेलाई छान्ने, छान्नुस्, हामी जान्ने हौँ, हामीलाई छान्नुस् भन्ने मान्छेले प्रतिवेदनमा लेखेको चस्मा खोलेर हेर्ने र थाहा पाउने चिजको चाहिँ डिस्टोर्सन गर्ने। क्लिन चिट कहाँ छ, कुन शब्दमा छ, कुन लाइनमा छ, कुन प्यारामा छ? कारवाहीको सिफारिसको चाहिँ अङ्ग्रेजीमा अनुवाद क्लिन चिट हुन्छ, सफाई हुन्छ। कहाँ पढ्नु भएको हो, कुन स्कुलमा हो, कुन युनिभर्सिटीमा हो?
अचम्मको कुरा त रवि लामिछानेमाथिको अनुसन्धान सूर्य थापाले बाहिर जे जे बोल्दै हिँडिरहेका छन् सोही अनुसार अघि बढेको पनि सत्य हो। वरिष्ठ अधिवक्ताहरू र कानुनका जानकार वा प्रहरीले यसअघि देखाएको तथ्य भन्दा पनि सूर्य थापाले भनेकै अनुसार अनुसन्धान अघि बढिरहेको छ। यसले दुईवटा कुरा देखाउँछ। एउटा, उनले सबै कुरा पत्ता लगाएर पनि तत्कालीन सत्ता जोड घटाउका आधारमा रविका धेरै कुरा र प्रमाण समितिबाटै दबाउने काम गरे, जुन अहिले प्रहरी अनुसन्धानमा खुल्दै गएको देखिन्छ र रविमाथि झन सङ्कट थपिँदैछ। अर्को कुरा, प्रमाण छैन र थिएन, तर सत्तालाई सूर्य थापाले सुझाए अनुसार नै अनुसन्धान चलिरहेको छ। यसमा दुःख दिने भन्दा अर्को नियत छैन। तर त्यसबारे प्रतिक्रिया लिन खोज्दा सूर्य थापा बोल्नै चाहेनन्। यद्यपि रविको मुद्दा अदालती भएकाले अब आदेशको पर्खाइ भन्दा अर्को विकल्प छैन।
कुनै दिन सूर्य थापाले रविजीलाई चाहिँ प्रोटेक्सन गरिरहनु भएको थियो। जुन दिनदेखि रविजीलाई चाहिँ एक हिसाबले चाहिँ प्रहरीले चाहिँ एउटा अनुसन्धानको दायराभित्र लिएर गयो, त्यसपछि चाहिँ सूर्य थापा फेरि त्यसको चाहिँ विरुद्धमा चाहिँ बोल्न थाल्नु भएको छ। अब यो के हो भनेर भन्दाखेरि चाहिँ तपाईँको हिजो एमाले र चाहिँ रविजीहरूको सहकार्य थियो, ठिक थियो। आज चाहिँ एमालेलाई के लाग्यो भन्दाखेरि नयाँ फोर्स आउँदै गर्दाखेरिमा चाहिँ हामी खुम्चिनु पर्ने हुन्छ। त्यसमा नयाँ फोर्सलाई चाहिँ कसरी रोक्न सकिन्छ, त्यो रोक्नको लागि चाहिँ सूर्यजीहरू जस्तोले चाहिँ अब आक्रमण गर्ने त्यो स्वाभाविक कुरा हो।
चलचित्र मध्यान्तरबाट क्लाइमेक्सतर्फ प्रस्थान गरेको छ। अबको झण्डै 6 दिनपछि प्रहरीले मुद्दा अदालतमा पुर्याए रवि छुट्ने कि कारागार चलान हुने टुङ्गो लाग्दैछ। उनी विरुद्ध कास्की प्रहरीले सम्पत्ति शुद्धिकरण, सहकारी ठगी र संगठित अपराधको मुद्दा दर्ता गर्दैछ। अब विगतदेखि नै सहायक भूमिकामा रहेका प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, आइजिपी बसन्त बहादुर कुँवर र प्रमुख विपक्षी माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड लगायतले अब खेल्ने मुख्य भूमिकाले समेत अर्थ राख्नेछ।